दमन हेर्ने हो भने विशेष गरी यो घाइते बनाइएका विशेष गरी तिनजना उहाँहरूको अवस्था भनेको शान्तिपूर्ण धरनाको लागि।
आगामी दिनमा चाहिँ अब
हामीले के गर्छौँ भन्दा पनि कुनै पनि हालतमा राज्यले सरकारमा जो अहिले भनौँ सरकार भनेर चाहिँ म भन्दिनँ, राज्यको आडमा बसेर केही सीमित व्यक्तिहरूले आफ्नो स्वार्थ पूर्तिका लागि काम गरिरहनु भएको छ, त्यो कदापि मान्य हुँदैन। र राज्यले नमान्ने भनेपछि राज्यले कहिलेसम्म मान्दैन। अन्तर्राष्ट्रिय कानुन छ, ह्युमन राइट्स छ, इन्टरनेसनल लेभलका कानुनहरू छन्, त्यस अनुसार हामीले अन्तर्राष्ट्रिय
हामीसँग फेरि
ड्याङ्के ड्याङ हेर्नुहोस्, बन्दकर्ताद्वारा चाहिँ यहाँ भात खाँदै हुनुहुन्छ अहिले पिच्चैमा। ल हेर्नुहोस् दर्शकबिन, हाम्रो पदम अधिकारी पनि यो आन्दोलनमा संलग्न हुनुहुन्छ। हेर्नुहोस् यहाँ प्रत्यक्ष तपाईँलाई सुन्दैछ अपडेटबाट लाइभमा जोडिरहेको छु। हेर्नुहोस् त, ल ठिक्क छ, भरे
अधिकारीले पनि मुद्दा खेपेको छ।
खेपेको छ, अधिकारी सुद्धा यहाँ लाग्नु भएको छ। यो मात्र एउटा जातीय परेन, यहाँ बाहुन छेत्री न्यार सबै यहाँ लाग्नु भएको छ, सारा लाग्नु भएको छ यहाँ। हेर्नुहोस् दर्शकबिन, यहाँ
इटहरीका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारी उहाँसँग हामीले कुरा गरिसकेको अवस्था छ र जसरी एकछिन हामी पृष्ठभूमिमा जाउँ, पछाडिको दृश्य हेरौँ एकछिन।
यहीँ रहेछ त, कहाँ थियो सुधि भाइ?
बोल्दै गर्ने
अँ
अघिदेखि त्यही थियो त।
हो,
प्राण निस्कियोस्, हामी यहाँबाट हट्दैनौँ भनेर उहाँहरूले दाबी गरिरहेको अवस्था छ। र अर्कोतर्फ कोशी प्रदेश सरकारले वार्तामा बोलाइरहँदा कोशी प्रदेश सरकारसँग वार्तामा नजाने उहाँहरूले अठोट र अडान लिएर बस्नुभएको अवस्था छ। जबसम्म केन्द्रीय सरकारले उहाँहरूलाई वार्तामा बोलाउँदैन, जबसम्म केबलकार निर्माणको प्रक्रिया रोकिँदैन, जबसम्म प्रदर्शनकारीहरू, घाइते प्रदर्शनकारीहरूलाई राहत मिल्दैन अथवा उहाँहरूलाई न्याय मिल्दैन, तबसम्म यो आन्दोलन।
हाम्रो बहिनीको नि खिचिराख।
गाडी के बन्दले के फरक पार्छ?
यिनीहरूले के खाएको यहाँ छैन क्या मान्छेहरू, नेताहरू कहाँ गएको नि?
त्यो किन?
यो आन्दोलन उयो गर्ने नै छैन आन्दोलन।
म त ब्याट्री सेल गर्छ।
झरेको देखिसक्नु भएको छ, सन्देश एउटा त्यही नै हो। समग्रमा शान्ति सुरक्षाको पाटो नर्मल छ, त्यस्तो समस्या छैन, आफ्नो तरिकाले चल्न सक्नुहुन्छ। Thank you.
केबलकार विकास होइन र?
विकास कसरी हुन्छ हौ? सांस्कृतिक र प्राकृतिकलाई विनाश गरेर विकास हुन्छ? कसरी विकास? कुन आधारले विकास? त्यो व्यक्तिगत स्वार्थको लागि एउटा सिङ्गल एउटा बिजनेसम्यानको लागि गर्नेलाई कसरी विकास गर्नुहुन्छ? राज्यले दिएको त पक्कै पनि होइन होला, त्यो त हामीलाई पनि थाहा छ। एकलोटी छ स्वार्थ छ त्यसमा विकासको रूपले हामी हेर्दैनौँ। हाम्रो मुन्धुमी स्थललाई विनाश गर्ने एउटा षड्यन्त्र जस्तो मात्रै लागिरहेको छ।